आजको राशिफल आज मिति 2082 साल फागुन महिनाको 17 गते आज आइतबार रहेको छ। त्यसै गरेर 2026 आज मार्चको 1 तारिक आज रहेको छ। मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ सम्पूर्ण कुराको जानकारी लिएर सदा झैँ आज पनि यहाँहरूबीच उपस्थित भएको छु। मयूर टेलिभिजन र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ आज आर्थिक, सामाजिक, राजनैतिक पक्ष तपाईँको लागि के कस्तो रहनेछ, तपाईँको लागि आज कुन भगवानलाई स्मरण गर्दा एकदमै राम्रो हुनेछ आजको दिन र आजको शुभ अङ्क, शुभ कलर, भाग्य प्रतिशत सबै राशिका लागि जानकारी हामीले प्रदान गर्नेछौँ। हामीले सबैभन्दा पहिला यहाँहरूलाई पञ्चाङ्ग श्रवण गराउनेछौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीले दैनिक रूपमा बिहान पञ्चाङ्ग मात्र श्रवण गर्नाले पनि हाम्रो दिन एकदमै राम्रो हुने र गङ्गा स्नान फलम लभेत, गङ्गादीमा गएर स्नान गर्दाखेरि हामीलाई जुन प्रकारको पुण्य मिल्ने हो त्यो प्रकारको पुण्य मिल्ने भएका कारणले गर्दाखेरि हामीले दैनिक रूपमा यहाँहरूलाई पञ्चाङ्ग पनि श्रवण गराउँदै आएका छौँ। पञ्चाङ्गका साथमा आजको राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। आज 2082 साल फागुन महिनाको 17 गते आज आइतबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान सूर्यनारायण। तपाईँले आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने रामचन्द्र भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ या कार्यको शुभारम्भ गर्नुहोला। आजको दिन यहाँहरूको लागि एकदमै राम्रो हुनेछ। आजको दिनमान रहेको छ 11 घण्टा 32 मिनटको बिहान सूर्योदय 6 बजेर 31 मिनटमा हुनुहुनेछ भने बेलुका सूर्यास्त 6 बजेर 3 मिनटमा हुनुहुनेछ। आज सिद्धार्थी नाम गरेको संवत्सर भगवान सूर्यनारायण उत्तरायण गोचर गरिरहनु भएको छ। शिशिर ऋतु रहेको छ भने फाल्गुन महिना चलिरहेको छ। फाल्गुन महिनाको शुक्ल पक्षको आज त्रयोदशी तिथि रहेको छ। 31 घडी 8 पला बेलुका 6 बजेर 58 मिनटसम्म। रविबार आइतबार आज रहेको छ। तिष्य नाम गरेको नक्षत्र 5 घडी 14 पला बिहान 8 बजेर 36 मिनटसम्म। तदुपरान्त अश्लेषा नक्षत्र लाग्नेछ भने शोभन नाम गरेको योग 20 घडी 41 पला। त्यस्तै गरेर कौलव नाम गरेको कर्ण 2 घडी 59 पला। कुम्भ राशिमा सूर्य, मिथुन राशिमा देवगुरु बृहस्पति र कर्कट राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्यतया ग्रह गोचरका आधारमा यहाँहरूका लागि हामीले यो राशिफल खण्ड प्रस्तुत गर्दैछौँ र विस्तृत रूपमा आफ्नो बारेमा जान्नका लागि भने तपाईँहरूले कुण्डली नै हेराउनु पर्ने हुन्छ। विशेष केही लगानीहरू गर्दै हुनुहुन्छ या विशेष कामहरू गर्दै हुनुहुन्छ भने यो चाहिँ नक्षत्रको आधारमा र चन्द्रमाको गोचरका आधारमा मात्रै हामीले राशिफल खण्ड प्रस्तुत गर्ने भएका कारणले गर्दाखेरि आउनुहोस् आज मिथुन राशिमाबाट कर्कट राशिमा गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा तपाईँको राशिका लागि आज कस्तो प्रभाव पर्नेछ हामीले कुरा गर्नेछौँ। मेष राशिका लागि आज पारिवारिक रूपमा निर्णयात्मक क्षमतामा अभिवृद्धि हुने दिनका रूपमा रहेको देखिन्छ। गृह घर परिवारसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ, घरमा घरायसी कामहरू गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ भने माताको साथ र आमाको सहयोगबाट यहाँहरू अगाडि बढ्नुभयो भने आजको दिन यहाँहरूका लागि राम्रो रहने स्थितिहरू बनेको छ। पुराना केही मनमुटावहरू, पुराना झमेलाहरू चाहिँ आज समाधानतर्फ जाने देखिन्छ। अचल सम्पत्तिको केही विवादहरू छ भने ती विवादहरू पनि आज टुङ्गिन सक्ने सम्भावनाहरू रहेको छ भने मनोबल उच्च रहनेछ। आजको दिनको लागि शुभ अङ्क यहाँहरूका लागि रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा। त्यस्तै गरेर कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज भगवान रामचन्द्रलाई स्मरण गर्दै दिनको शुभारम्भ या कार्यको सुरुवात या थालनी गर्नुभयो भने यहाँहरूको दिन आज एकदमै राम्रो हुनेछ। कुरा गरौँ वृष राशि। वृष राशि जतिको छ आज वृष राशिका लागि सामान्य यात्राहरूका योग भनेको छ। त्यस्तै गरेर दाजुभाइ दिदीबहिनीको साथ र सहयोग यहाँहरूलाई राम्रो आज मिल्न सक्छ। लेखन पठनको कार्यमा गर्ने हुनुहुन्छ या लेखन पठनसँग सम्बन्धित कार्यहरूमा संलग्न हुनुहुन्छ भने, कवि हुनुहुन्छ या चाहिँ कुनै पनि विशेष गरेर लेखहरू लेखिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन राम्रो रहने स्थितिहरू देखिएको छ। त्यस्तै गरेर छिमेकीसँगको साथ र सहयोग पनि राम्रो रहन सक्छ। तपाईँको नजिकका मानिसहरूले साथ र सहयोग तपाईँलाई दिनुहुनेछ। आर्थिक स्थितिको दृष्टिले हेर्ने हो भने आजको दिन तपाईँको लागि सामान्य रहनेछ। विद्यार्थीवर्गका लागि आजको दिन धेरै राम्रो रहनेछ। त्यसै गरेर आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सरस्वती मातालाई स्मरण गर्दै तपाईँले आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन एकदमै राम्रो हुनेछ। कुरा गरौँ मिथुन राशि। मिथुन राशि तपाईँको हो भने आज पहिलेका विवादहरू, पहिलेको केही विवादहरू थियो भने ती विवादहरू पनि सुल्झिन सक्ने स्थितिहरू आज बनेको छ। वाणीको प्रभाव राम्रो पर्न सक्छ। तपाईँको बोलीको प्रभावले गर्दाखेरि तपाईँले अरूको मन जित्न सक्ने स्थितिहरू भने आज बनेको छ। गहन सोच र गहन विचार तपाईमा आउन सक्छ। त्यस्तै गरेर पारिवारिक वातावरणका साथमा आजको दिन व्यतीत हुनेछ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने आजको दिन तपाईहरुका लागि एकदमै राम्रो हुने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै तपाईले आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईको दिन आज एकदमै राम्रो रहनेछ। कुरा गरौँ कर्कट राशि। तपाईको कर्कट राशि हो भने आज भगवान शिवजीको उपासना गर्नुपर्ने दिन तपाईको लागि रहन सक्छ। आत्मविश्वासमा उच्च वृद्धि हुने।
नयाँ कार्यको थालनी या शुभारम्भ गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि आजको दिन राम्रो रहन सक्छ। मातृपक्षबाट, मामा घरबाट र आमाबाट विशेष साथ र सहयोग तपाईलाई आज मिल्नेछ र आमाको दर्शन गरेर माताको आशीर्वाद लिएर यहाँहरूले कुनै पनि कार्य आज शुभारम्भ या थालनी गर्न सक्नुहुनेछ। नेतृत्व क्षमतामा पनि अभिवृद्धि हुनेछ। नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईहरुका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। त्यस्तै गरेर शत्रुवर्गबाट भने बच्नुपर्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा। भगवान शिवजीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। ओम नमः शिवाय मन्त्र जप्नुहोला। तपाईहरूको आजको दिन एकदमै राम्रो रहनेछ। त्यस्तै गरी कुरा गरौँ सिंह राशि। तपाईँको यदि सिंह राशि हो भने आज समग्रमा हेर्नु पर्दाखेरि विशेष गरेर विदेशमा तपाईँ हुनुहुन्छ, विदेशसँग रिलेटेड कुनै पनि कार्यहरू तपाईँले गरिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। पुराना ऋणहरू घट्न सक्छन्। ऋणहरू लिने दिने काम गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूले ऋण लिने दिने काम चाहिँ नगर्नुहोला। सकेसम्म अनुसन्धानको क्षेत्रबाट तपाईँलाई राम्रो लाभ मिल्न सक्छ। शान्त तपाईँ हुनुहुन्छ र आजको दिन तपाईँको लागि एकदमै मन प्रसन्न हुने खालका त्यस्ता समाचारहरू सुन्न सक्ने, सन्तान पक्षबाट विशेष लाभहरू मिल्न सक्ने स्थितिहरू आज बनेको छ। र विशेष गरेर दिनको उत्तरार्धको समयमा बोल्दाखेरि चाहिँ केही होस पुर्याएर बोल्नुहोला, राम्रै हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ कालो रङ, शुभ दिशा रहनेछ ईशान दिशा। त्यस्तै गरेर आज तपाईँले कुनै पनि कर्म गर्नु पूर्व हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ या कार्यको शुभारम्भ थालनी गर्नुहोला, दिन राम्रो हुनेछ। कन्या राशि। कन्या राशिका लागि आज मित्रजनसँगको साथ र सहयोग तपाईँको लागि आज राम्रो हुनेछ। प्रेम सम्बन्धमा तपाईँ हुनुहुन्छ भने तपाईँहरूका लागि पनि आजको दिन एकदमै राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। पुराना आशंका या पुराना शङ्काहरूका कारणले गर्दाखेरि चाहिँ तपाईँको सम्बन्धमा नराम्रो भएको थियो भनेदेखि चाहिँ आज ती शङ्काहरू पनि समाधानतर्फ जान सक्ने स्थितिहरू बनेको छ। प्रविधि र प्राविधिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रो रहन सक्छ। नेटवर्किङ क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। मान सम्मान तपाईँले पाउन सक्ने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क 6 रहेको छ, शुभ रङ रहेको छ हरियो रङ। त्यस्तै गरेर शुभ दिशा रहनेछ आज तपाईँको लागि उत्तर दिशा। भगवान कृष्णजीलाई स्मरण गर्दै दिनको शुभारम्भ थालनी गर्नुभयो भने तपाईँको दिन आज एकदमै राम्रो रहनेछ। त्यस्तै गरी कुरा गरौँ तुला राशि। तुला राशिका लागि आज पदोन्नतिको योगहरू बनेको छ। कुनै पनि पदमा उन्नति हुने हुनुहुन्छ या पदोन्नतिको योगहरू आज विशेष तपाईँको लागि बनेको छ। त्यसै गरी कार्यक्षेत्रबाट मान सम्मान तपाईँले आज पाउन सक्नुहुनेछ। त्यस्तै गरेर कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूको लागि राम्रो रहनेछ। त्यस्तै गरी सरकारी क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन एकदमै भेरी बेस्ट, एकदमै राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। केही कार्यहरू दीर्घकालीन सोचका साथमा केही कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि आज केही योजनाहरू बनाउन पनि सक्ने दिनका रूपमा रहेको छ। आज बनाउनु भएको योजनाहरू तपाईँको लागि राम्रो दीर्घकालीन हुन सक्छ। त्यस्तै गरेर पारिवारिक वातावरण एकदमै राम्रो रहनेछ र सामाजिक क्षेत्रमा कुनै पनि सेवा या चाहिँ सामाजिक क्षेत्रमा कार्यहरू गर्ने गर्नुभएको छ भने तपाईहरूले आज विशेष मान सम्मान प्रतिष्ठा पाउन सक्ने स्थितिहरू चाहिँ बनेको छ। आजको लागि शुभ अङ्क 7 रहनेछ। शुभ अङ्क रहेको छ, शुभ रङ रहेको छ गुलाबी रङ, शुभ दिशा रहनेछ पूर्व उत्तर दिशा। लक्ष्मी मातालाई स्मरण गर्दै दिनको शुभारम्भ या थालनी गर्नुभयो भने तपाईँको दिन आज एकदमै राम्रो रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज धार्मिक क्षेत्रमा हुनेहरूका लागि राम्रो दिनका रूपमा रहेको देख्न सकिन्छ। गुरुजन, आफूभन्दा इष्टमित्र, बन्धुबान्धव र आफूभन्दा ठुला मानिसको आशीर्वाद यहाँलाई राम्रो मिल्नेछ। दार्शनिक हुनुहुन्छ भने राम्रो रहन सक्छ। सरकारी क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो रहनेछ। आध्यात्मिक क्षेत्रमा हुनेहरूका लागि पनि आज राम्रो रहन सक्छ। यात्राहरूको योगहरू पनि बनेको छ, तर खर्चमा भने केही वृद्धि हुन सक्छ। नियन्त्रण गरेर अगाडि बढ्नुहोला, राम्रो रहनेछ। विदेशमा हुनुहुन्छ, स्टुडेन्टमा हुनुहुन्छ र विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूको लागि आजको दिन धेरै राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा उत्तर दिशा। शुभ भगवान तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज रामचन्द्र भगवानलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला, दिन राम्रो हुनेछ। धनुराशि। धनुराशिका लागि आज विशेष गरेर आर्थिक विशेष कारोबार हुने क्षेत्रमा तपाईँहरू संलग्न हुनुहुन्छ भने राम्रो रहन सक्छ। साझेदारी व्यवसाय गर्नेहरूका लागि पनि आज राम्रो रहेको छ भने तपाईँको गृहस्थाश्रम तपाईँ चलाइरहनु भएको छ, बिहा गर्नुभएको छ, सन्तान पत्नी पतिबाट विशेष लाभहरू लिन सक्ने आनन्दको वातावरण आज तपाईँको लागि रहन सक्ने स्थितिहरू बनेको छ। गहिरो अध्ययन अनुसन्धानमा हुनुहुन्छ भने पनि तपाईँले आज विशेष कुराहरू पत्ता लगाउन सक्ने स्थितिहरू बन्न सक्छ। पुराना विवादहरू अन्त्य हुनेछन्, आत्मविश्वासमा वृद्धि हुनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पश्चिम उत्तर दिशा। त्यसै गरेर आज तपाईँले कुनै पनि त्यस्तो विशेष कर्महरू गर्नुहुन्छ भने भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला। तपाईँहरूको दिन आज एकदमै राम्रो रहनेछ। मकर राशि। मकर राशिका लागि वैवाहिक सम्बन्ध राम्रो रहने स्थितिहरू बनेको छ। साझेदारी व्यवसाय गर्नेहरूका लागि आजको दिन राम्रो रहन सक्छ। त्यस्तै गरेर विशेष गरेर आफूले गर्न लाग्नुभएको कार्यहरू तपाईँले निरन्तर रूपमा आज अगाडि बढाउनुहोला, एकदमै राम्रो फाइदा लिन सक्नुहुनेछ। आर्थिक कारोबारहरूबाट पनि राम्रो साथ र सहयोग तपाईँलाई मिल्नेछ। नयाँ केही सम्झौताहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँले आज गर्न सक्नुभयो।
गर्दै हुनुहुन्छ भने पनि ठुला लगानी होइन, सामान्य लगानीहरू तपाईँले आज गर्न सक्नुहुन्छ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ खैरो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। शुभ तपाईँले कुनै पनि कर्म गर्नु पूर्व नृसिंह भगवानलाई स्मरण गर्दै कार्यको शुभारम्भ, कर्मको शुभारम्भ गर्नुभयो भने राम्रो रहनेछ। कुम्भ राशि, कुम्भ राशिका लागि आज विशेष गरेर स्वास्थ्य स्थितिमा केही होस पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ। विशेष गरेर आज तालिमहरू गरेर अगाडि बढ्नुहोला, राम्रो रहनेछ। सेवा क्षेत्रमा हुनुहुन्छ भने राम्रो रहन सक्छ। कामको चापहरू आज बढ्न सक्ने सम्भावनाहरू रहेको छ। तपाईँ कर्मचारी हुनुहुन्छ, केही सेवा दिइरहनु भएको छ भनेदेखि यहाँहरूका लागि आजको दिन धेरै राम्रो रहन सक्छ। सानातिना समस्याहरूका कारणले गर्दाखेरि चाहिँ मनमा केही त्यस्तो भावहरू आउन सक्ने, सामान्य आफू नजिकका मानिसहरूबाट चाहिँ केही विवादहरू हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि ती कुराहरूबाट चाहिँ तपाईँहरू सतर्क भएर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा उत्तर दिशा। तपाईँले आज भैरवनाथलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। तपाईँको दिन एकदमै राम्रो हुनेछ। मीन राशि, मीन राशिका लागि आज सामान्यतया सन्तान पक्षबाट विशेष सुख मिल्ने र टेक्नोलोजी क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो दिन। र विदेशमा हुनुहुन्छ भने पनि आज विशेष गरेर काममा हुनुहुन्छ र तरल पदार्थ पानीसँग रिलेटेड कुनै पनि विशेष कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि आजको दिन धेरै राम्रो रहन सक्छ। प्रतियोगितामा जाँदै हुनुहुन्छ, कुनै पनि त्यस्तो कुराहरूमा भाग लिन लाग्नु भएको छ भने पनि यहाँहरूका लागि राम्रो रहन सक्छ। नयाँ व्यक्तिको साथ, नयाँ व्यक्तिको सहयोग तपाईँलाई राम्रो मिल्न सक्छ। नयाँ कार्यको सुरुवात या थालनी गर्दै हुनुहुन्छ भने पनि यहाँहरूका लागि आजको दिन राम्रो रहन सक्छ। मनोरञ्जनात्मक क्षेत्रबाट पनि तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। आजको दिन समग्रमा राम्रै रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा पूर्व दिशा। त्यसै गरेर तपाईँले दुर्गा भगवतीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज एकदमै राम्रो, एकदमै सकारात्मक रहने स्थितिहरू बनेको छ। अब हामी कुरा गर्छौँ आजको बार बेला, आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय चल्नेछ। बिहान 6:31बाट 7:57सम्म उद्वेग समय रहनेछ। तपाईँले आफ्नो कुण्डलीहरू विस्तृतमा हेराउन चाहनुहुन्छ भनेदेखि चाहिँ नम्बरहरू देखिरहनु भएको छ। वाट्सएप आदिका माध्यमबाट यहाँहरूले हामीलाई सम्पर्क गरेर सम्पूर्ण हेराउन सक्नुहुनेछ। कुण्डली बनाउन, हेराउन कुनै पनि सेवाहरू यहाँहरूले लिन सक्नुहुनेछ। र हामीले नक्षत्रको आधारमा र चन्द्रमा आदिको ग्रह गोचरका आधारमा यो राशिफल प्रस्तुत गर्ने भएका कारणले गर्दाखेरि तपाईँहरूको ग्रह स्थिति राम्रो छ भने मात्रै हामीले प्रदान गर्ने कुराहरू मिल्न सक्छन्, नभएदेखि चाहिँ राशिफल पूर्ण पूर्ण 100% मिल्छन् भन्ने हुँदैन। यो हजुरहरूलाई हामीले आधिकारिक रूपमा सधैँ जानकारी दिँदै आइ नै रहेका छौँ। भन्दै बिहान 7:57बाट 9:24सम्मको समय चर समय चल्नेछ। त्यसै गरेर 9:24बाट 10:50सम्म लाभ समय, 10:50बाट 12:17सम्म अमृत समय, 12:17बाट 13:43सम्म काल समय, 13:43बाट 15:10सम्म शुभ समय, 15:10बाट 16:36सम्म रोग समय, 16:36बाट 18:03सम्म उद्वेग समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने टिकटक, युट्युब, फेसबुक, इन्स्टाग्राम हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ र मयूर टेलिभिजनका मार्फतबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। जुन जुन जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबै ठाउँमा हामीसँग जोडिनुहोला। लाइक, कमेन्ट, सेयर गर्नुहोला, फलो गर्नुहोला। कमसेकम कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गर्नुहोला। यहाँ सबैको आजको दिन सुखद रहोस्। हामीले दैनिक रूपमा राशिफल पञ्चाङ्ग श्रवण गराउँदै आएका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैजना जोडिनुहोला। भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने बाचाको साथमा आजको लागि भने बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखद रहोस्। ओम शान्ति।